स्वागत छ पहिलो कुरा त सबै दाजुभाइ दिदीबहिनीलाई आजको मेरो नयाँ भिडियोमा। आज चाहिँ हजुरहरू नौरानदेखिको बल झिकेर चाहिँ यो कोदोको चाहिँ आन्द्रा भुँडी छरिने गरी यसको पित्ता उड्ने गरी फोक्सो बाहिर निस्किने गरी चाहिँ नौरानदेखिको बल झिकेर कसेर ड्याम कि ड्याम यो 12 बजीको घाममा चाहिँ कुट्दैछु। जति कुट्दा पनि नढुटिने हजुर, नामै त कोदो। त्यसै हाम्रो नेपाली कोदो चाहिँ खतरा भएको होइन क्या। यसको ढिँडो सबैजनाले मन पराउनुहुन्छ, कतिजनाले चाहिँ मन पराउनुहुन्छ यसको ढिँडो, कोदोको ढिँडो, कोदोको रोटी। विशेष गरी मलाई चाहिँ कोदोको ढिँडो भन्दा पनि रोटी भन्दा पनि चिरिप्पो यसको अलिकति थुच्च तिन पाने चाहिँ दबाईको रूपमा थोरै खान्छु। अनि नालीतिर कति बेला पल्टिन्छ थाहै हुँदैन हजुरहरू। के गर्नु, पहिल्यैदेखि कोदोको चिरिप्प तिन पाने खाने बानी खाइन्छ। अब के गर्नु र, नखान त पनि मातेपछि हजुरहरू के के हुन्छ। हजुरहरू कतिजनालाई मनपर्छ कोदो एकदम कमेन्ट चाहिँ गर्नु होला हजुरहरू। हाम्रोतिर चाहिँ 3 दिन भइसक्यो आजसँग कुटेको, जति कुट्दा पनि नढुटिने हजुरहरू। आयो नि गाह्रो छ नि, साह्रै गाह्रो छ। यति मात्र होइन, अनि यसो अब ढिलो हुन्छ भनेर म चाहिँ पारी जानुपर्ने आज हाम्रो मिस्त्रीज्यूको घर, त्यही भएर चाहिँ नङ्लो पनि यसो खेलाउन सिकेको म चाहिँ। लु छोरी मान्छेको काम चाहिँ गर्नु साँच्चै गाह्रो रहेछ भनिन्छ, छोरी मान्छेहरूको चाहिँ कामै चिनिँदैन भनिन्छ, तर नसकिने रहेछ छोरी मान्छेहरूको काम। यो नङ्लो खेलाउनु चाहिँ मलाई चाहिँ पिटिक्कै आएन है हजुर, यसो खेलाउनु चाहिँ खोजी हिँडेको नसकिने रहेछ। अनि आज धेरै जानुहुन्छ, विशेष गरी एकजना खेताला चाहिँ आज अल्छीले सिद्धिने आँटेको छ होइन। यो मान्छे चाहिँ एकदम आज अल्छी ब्रेकअप भए जत्तिकै फिल्डमा चाहिँ बसिरहेको छ, किन हो। अनि यता चाहिँ हाम्रो सेविका, हाम्रो कान्छी जो चाहिँ हाम्रो ताप्लेजुङबाट हुनुहुन्छ, हाम्रो कान्छी चाहिँ आज हावामा हुर्र हुर्र यसरी चाहिँ भुसलाई चाहिँ छुटाउनेमा चाहिँ कान्छी पनि बसेको छ। कान्छीले पनि घाममा तनक्क तन्केर चाहिँ चाल्दै गरेको छ। कान्छीले पनि कोदोको ढिँडो चाहिँ अवश्य खानेछ। प्लस मम्मी पनि हुनुहुन्छ यता, मम्मीको पनि काम त्यही हो, मम्मीले पनि मजाले हावामा उडाउँदै हुनुहुन्छ सुरु सुरु। अनि मम्मी र कान्छी चाहिँ यसरी हावामा उडाउने। अनि यहाँ चाहिँ धेरैजना छौँ हजुरहरू, हामी चाहिँ कुलुङ्गे हो, कुलुङ भाषामा पनि बोलिन्छ, धेरैजना मुमाहरू पनि हुनुहुन्छ ग्रुपमा। अनि त्यस पछाडि यहाँ चाहिँ विशेष गरी कान्छीलाई चाहिँ नङ्लो खेलाउनु चाहिँ मम्मीले सिकाउँदै हुनुहुन्छ है त आज चाहिँ।
Ba papulo mo teloya maka.
Telo bani.
Kwang ya to.
बाठो भइस।
Doi kam ma hoi ta. Manita bate. Lo yo to.
Manita भन्छ। नानिया। मनिता।
Am kena ka dedek mana ni.
भोथा पासुङ का ओ मन मन छि।
Aya.
कति दुःख,
सुमनलाई बोलाउनु न हौ चिसो खानु।
उही भोथा पासुङ का मन छि चित्त।
Wo am tong tong ake.
Sa tong lamdum to la भाउजू नाङलो चिकिन थियो आने के म त हिँड्ने बेलामा नाङ्ला र सिकिङ चलाउनु भाउजू भनेको।
यस्तो खालको कुटाइले चाहिँ
अघि भएको छैन।
बरु एद्रिनले कुट्छ त योभन्दा त। ठ्याक्कसँगले हजुरहरू आज चाहिँ खोले भइयो। यहाँ हेर न कान्छी ठेला कति उठेको छ, माया लाग्छ। अनि हजुरहरू म चाहिँ घर आइपुगेको होइन, कान्छीलाई चाहिँ च्याट्टसँगले हजुर कति खानु कान्छी आलु
आलु भेन्डी आज त।
ए भेन्डी पनि छ। अनि त्यही भएर कान्छीले
ए तपाईँ मासु खानु पाइहाल्छ।
चाहिँ अनि खाना सब्जी बनाइरहेको रहेछ। एक दिन यो सासले साथ दिएछ भने तिमीलाई अवश्य म ग्यास किनिदिन्छु ल, हात मिलाऊ हो।
आमा।
के भन्छ उहाँहरूलाई अनि के छ कसो छ गाउँघरमा यसरी चुलोमा पकाउनु र ग्यासमा पकाउनुमा के फाइदा छ? उता माइतमा त अब ग्यासमा पकाउँथ्यो, अब बुढा गरिब छ के गर्नु, कान्छी गफ भनेर पट्याइहालेँ।
फाइदा त चुलामै हुन्छ नि, चुलाकै मिठो हुन्छ, तर छिट्टो चाहिँ ग्यासमा, तर छिटो त आगोमै हुन्छ भन्छ मान्छेले, तर मलाई सजिलो चाहिँ ग्यासमै लाग्छ है।
होइन म ग्यास चाहिँ त्यो डर लाग्छ क्या, अलिकति यो गर ल, म फ्रेस हुन्छु ल। ए यस्तो भयो, गान्डो सुतिरहेछ, गाह्रो छ हजुरहरू। अब चाहिँ लगभग घाम पनि डुब्न लाग्यो, आजलाई यति नै हो हजुरहरू। अब कल जाने, पानी सानी ल्याउने, जम्मै हान्ने जे होस्। फाइनली हजुरहरू महाराजाको इन्ट्री भइसकेको अवस्था छ। ल एउटा कुरा नानी, ताली बजायो भने म तिमीलाई मोबाइल दिन्छु ल, म्याउ म्याउ देखाउँछु ल। 11 महिना पो कतिको बुझ्छ ल हजुर। ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ। ल हजुरहरू, कान्छी सब्जी पाएको 11 महिना पुगिसक्यो हजुरहरू, बर्थडे मनाइदिनु पर्ने। भन्नु त नहुने हो कि हजुरहरू, तर मेरो कान्छी भेनाले चाहिँ के भन्नुभएको थियो थाहा छ? म भेना अब सुँगुर पाल्ने हो, साह्रै जुठो खेरको भन्दाखेरि सक्दैन भनेर नि, मेरो सालो जेठोले सुँगुर पालो भन्दा म त मेरो नाम फेरिदिन्छु, त्यति मात्रै होइन नाम पनि फेर्छु, प्लस म 500 रुपियाँ केजी छ हाम्रोतिर चाहिँ सुँगुरको मासु होइन, अझै सरे म त मेरो जेठा सालोको त सुँगुर त 700 रुपियाँ केजी खान्छु, 700 रुपियाँ केजीले लु 2 केजी खाइदिन्छु, अनि नाम पनि फेरिदिन्छु अरे भेनाले। अनि मैले सुँगुर पनि हालेको छु, यो चाहिँ हाम्रो पर्सु सोल्टीले मलाई फ्रीमै दिनुभएको गिफ्ट हो मलाई। यत्रो भइसकेको छ हेर्नु न, ल्याइदेखि यत्रो भइसकेको छ। फेरि कति सुत्दा छ हेर्नु त, सुत्छ कान्छी, सुत्त सुत्त कान्छी, सुतेर देखाइदियो त हजुरहरूलाई। मेरो बोली पक्का हुँदैन। सुत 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 हेर्नु हजुर, सुत्दा चाहिँ ठुलो देखिन्छ क्या यसको लुक्स। सुत न कान्छी, सुत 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 सुत, हेर्नु न सुत्दैन यो, यसलाई भोक लागेको रहेछ। 6 बजी चाहिँ यसको खाने हेर। त्यही भएर मैले सुँगुर चाहिँ लाएको। अनि भेना अस्ति भने मैले, भेना के हो सुँगुर हाले त नाम फेर्नु न भनेको। अब लाएर मात्रै हुन्छ, पहिला पालो ठुलो बनाऊ अनि काट अनि पो त अरे। ठिक छ भिनाजु, ठिक छ, भ्लग त हेर्नुहुन्न मेरो कि, तरै पनि अब के नै छ र। यहाँ चाहिँ हजुरहरू यतिको छ है हाम्रो, यो चाहिँ पाकेको छैन यो चाहिँ, किनभने हामीले ढिलै रोपेको, ठिकै छ। बेसी सिजनमा खानु पनि मजा आउँछ कोदो, हल्का कुनै पाकेको छ कुनै पाकेको छैन हजुरहरू, थोरै छ अब चाहिँ कोदो यता चाहिँ। कम्मरमाथि पटुकी पटुकी माथि घैला, घैलामा कुवाको पानी भन्छ नि, के गर्ने यसरी त आउँदैन हौ, कसरी हौ। पानी खाने न्यु पारी धाउँछन् कति बैमानी, मै प्यारी हो के रेशम मेरो जवानी। हजुरहरू त्यस्तो आउँदैन हौ, कसरी चाहिँ अचम्म लाग्छ क्या हाम्रो दिदीबहिनीहरूको चाहिँ यस्तोमा चाहिँ कसरी गाडी अडाउनुहुन्छ क्या, म स्यालुट गर्छु क्या त्यसमा चाहिँ। हाम्रो पनि कमरै हो त हौ, के पो भइगयो हुँदैन लु। दिदीबहिनीहरूको सिपलाई चाहिँ मान्छु यस्तरी बोकिदिएपछि त। ल त हजुरहरू आजको दिनहरू यसरी नै बित्यो, हजुरहरूको चाहिँ कसरी बित्यो? राम्रै ड्युटी पुरा भयो होला हजुरहरूको, राम्रै तरिकाले दिनहरू बित्यो होला आजको। अनि भ्लग इन्डिङ गर्नुभन्दा अगाडि चाहिँ हातमा गिटार परिहाल्यो, अब बजाउन जान्ने त होइन, यसो स्वर पनि राम्रो छैन किनभने म सिङ्गर पनि होइन, गाउनु पनि जान्दिनँ, तर रहर चाहिँ लाग्छ क्या। पहिला लभ परिँदाखेरि गीत गाएर नै पट्याएको नि त सेविकालाई, अनि त्यही भएर एउटा गीत चाहिँ साह्रै मनपर्ने गीत हजुरको माझमा राख्नेछु। गिटारको कर्डमा फोकस नगर्नुहोस्, स्वरमा फोकस नगर्नुहोस्, तर शब्द कति मिठो छ गीतको होइन। ल है त हजुरहरू रमाइलो लिनु होला है त। ल तिमी भन्दा म पहिला मरौला, म पहिला मरौला, स्वर्ग जाने बाटोमै कुरौला, हे गाईलाई चराउँदै लाली जोबान जान्छ कि हजुर, ओ पात बजाउँदै। Thank you so much हजुरहरू। होइन तपाईँहरूलाई बोर पनि हुनसक्छ किनभने न स्वर राम्रो न अब गिटार बजाउन जाने भयो, तर साह्रै रहर चाहिँ लाग्ने, पहिला कति न जान्नु तान्नु चाहिँ छैन, तर साह्रै अनि गीत सुनाउँदा क्या म चाहिँ, किनभने आफूले माया गरेको मान्छे उसले पनि त मलाई माया गरेको थियो नि त, किनभने थोपडा त मेरो गतिलो छैन, मलाई थाहा छ हजुरहरू होइन। कसरी पट्टायो यस्तो मान्छेले भन्नुहुन्छ होला, घम्टा गफ हाने त म तिमीलाई खुसी राख्छु, जे भन्छौ त्यही किनिदिन्छु, महिनामा एकचोटि सपिङ गर्नु लान्छु, सुखमा राख्छु भनेर अनि आश देखाएर ल्याएँ नि त। तर जसोतसो अहिले उसैले व्यवहार घुमाउँछ, सेविकाले नै उसकै व्यवहारबाट चलेको छ अहिले। अब सबै पैसाहरू चाहिन्छ भने उसैले मिलाइदिन्छ। त्यही भएर म चाहिँ सानो भएर बस्नुपर्छ हजुरहरू। त्यही माया प्रीतिको थोरै गीतहरू गुनगुनाइदिएको अनि गिटार पनि राख्ने छु, म चाहिँ पारी जानुपर्छ क्या। ल हजुरहरू अब चाहिँ बुवा हावा लाउने, मम्मी निफर्ने, यता माथि एड्रिन चाहिँ ड्युटी, यता उता कसले धेरै काम गरिरहेछ।
त्यहाँनिर त्यस्तो
एड्रिन फुपाले धेरै काम गर्नुहुन्छ कि मुमाले धेरै गर्नुहुन्छ होइन? तिमीले चट्ट खबर लु जानु त त्यहाँ, मुमाले धेरै गर्नुभयो कि फुपाले हेर्नु जानु त। लु अब ए हिँड्नु थालेछ त्यसरी हातले।
के हेर्नु न, हिँडेको जान्नै जान्ने,
पर्छ नानी।
त्यस्तो त हिँड्न त राम्रो होइन।
एक
ताली बजाउँदैन, भिडियो अन गरेपछि त्यसले त कस्तो
दिन देवान घिमिरे, एक दिन देवान घिमिरे।
ताली बजाउनु लाउन त
नानी
बजाउँदैन हौ, क्यामेरा अन भएपछि त
अहिले खुल्ला छ।
ताली बजा भन्नु न,
बजाउन हौ नानी,
ताली बजाऊ।
त्यहाँ नहिँडेको अरे त्यस्तो।
हिँड्नुले गर्दा हो, नत्र त बजाउँछ नि। ऊ हेरौँ न हिँडेको मामा त्यही।
त्यो कुन स्टाइल सुँगुर जस्तो छ त।
खुसी छ नि त, मुको खेल्ला मन पराउँछ क्या,
तर यसरी खुल्ला छोड्दा फोहोर हुन्छ अरे नि, नत्र दरद हुन्छ अरे नि त नि। हेरौँ न
डराउँछ नि त।
अलिअलि लड्दा नि के हुँदैन।
त्यहाँ नाटक गरेर।
अलि लड्दा पनि केही हुँदैन। मुमा भएकोमा जानु, मुमा आए आमा भएकोमा।
आउनु नानी, एकदिन आउनु।
ताली बजाऊ ताली बजाऊ, खुल्ला हिँड्नु पार होला नि त्यो।
एन्टिना आउँछदेखि हेरेर।
ल अब म लागेँ पर सोल्टीकोमा।
कति बज्यो?
आजलाई यति नै, 5 बज्न आँट्यो, छिटो जाने लु। भासुजी रेडी होइन? ल सबै मम्मीसँग र कान्छी त्यो अनि आउनु छोडी छोडी अनि भिडियो हालेर ऊ यहाँ छ है मामाको मोबाइल हेरेर सेविका। ल अँ त्यही त छिटो आउनु, खाना पाकिसक्यो अरे। ल हजुरहरू अब चाहिँ होइन मम्मी बुवाहरूले चाहिँ अहिले साँझसम्मै गर्नुहुन्छ, किनभने आज कुटेको चाहिँ निफनी हाल्नुपर्छ नि त। म चाहिँ पारी जाँदैछु हाम्रो पर्सु सोल्टीकोमा, किनभने उहाँले कि दिउँसो मलाई खेताला पनि सघाउनु भएको थियो, रमाइलो पनि गऱ्यौँ, उहाँले पनि भिडियो हाल्नुभएको छ, उहाँको च्यानलमा छ होइन, उहाँको नाम परशुरा युएनआई छ। अनि उहाँले चाहिँ मेरोमै आज खाना खानु आऊ भन्नुभयो। खेताला सघाएको चाहिँ मैले, अनि होइन खाएर जानु न भनेको, लु म भ्याउँदिनँ, बरु म तिम्रो खेताला पनि सघाएँ तिमीलाई, तर उल्टै म तिमीलाई खाना खुवाउँछु भनेर चाहिँ भन्नुभयो क्या। किनभने उहाँको श्रीमती अहिले हाम्रो नाना विदेश हुनुहुन्छ, अनि उहाँ घरमा एक्लै हुनुहुन्छ, नानी सानै छ, त्यही कारणले गर्दाखेरि सबै घर धन्दा उहाँले नै गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा उहाँ चाहिँ एकदम आत्तिएर मलाई 2-3 घन्टा कोदो मस्त कुट्नु सघाएर चाहिँ उहाँ जानुभएको छ। हाम्रो सोल्टी, हाम्रो पर्सु सोल्टी साह्रै मेहनती, एकदम इमान्दार, खुसी, साह्रै सपोर्टिङ खालको मान्छे हुनुहुन्छ, खुसी लाग्छ। उहाँले सोचेको आँटेको काम पुरा होस् मेरो तर्फबाट। प्लस हाम्रो नाना जो अहिले विदेश हुनुहुन्छ, उहाँ चाहिँ कुन देश भन्दाखेरि, कुन देश पो घाम डुबिसक्यो, कुन देश पो, कुन देश पो, कुन देश पो, साइप्रस। 10मा 3 चोटि फेल भएको बुद्धि कहाँ छ त, साइप्रसमा हुनुहुन्छ उहाँ चाहिँ। अनि 6 महिना या 7 महिना भयो उहाँ जानुभएको। हाम्रो नाना जस्तै धेरै दाजुभाइ दिदीबहिनीहरू हजारौँ हजारौँ सपनाहरू बोकेर आफ्नो भविष्य खोज्दै सात समुद्र पारेर आएको देशमा जतिजनाले रगत पसिना बगाइराख्नु भएको छ, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै हाम्रो नेपालको तर्फबाट सम्झना, प्लस तपाईँहरूले सोचेको आँटेको सबै कामहरू सफल होस् र सजिलै तरिकाले सोचेको आँटेको सबै कामहरू सफल भइकन चाँडै सकुशल आफ्नो इच्छाहरू पुरा गरेर आफ्नो नेपाल देश फर्केर परिवारसँग खुसी साथ बाँकी जीवन बिताउनुहोस् भन्ने एउटा विशेष चाहिँ म माग्नेछु गडसँग होइन, अनि एकदम सफा हृदयले। अनि त्यही हो हजुर, thank you so much. Plus जतिजनाले अन्तिमसम्म मेरो भिडियो हेरेर आफ्नो अमूल्य समय दिएर हेरेर साथ दिनुभयो, thank you so much. धेरै जसो विदेशबाट हेर्नु हुँदो रहेछ, साह्रै खुसी लाग्छ, कमेन्ट गर्नुहुन्छ, प्लस कोदो धेरैजनाले माग्नुहुन्छ होइन। अनि सबै ठाउँ त हजुरलाई दिन नसकौँला, किनभने अब विदेश चाहिँ अलिक गाह्रै हुँदो रहेछ पठाउनु, मैले कुरा पनि गरेँ, तर साइप्रस चाहिँ पठाएको हाम्रो सोल्टीले पठाउनु भएको रहेछ कोदो। अनि अलिअलि त सकिन्छ होला विदेश पनि पठाउनु, किनभने हामीलाई पनि पैसाको आवश्यकता हुन्छ, अलिअलि त कोदो छ, धेरै त छैन, अब सिद्धिन सक्यो, अलिअलि नजिक नजिक हुनुहुन्छ भने चाहिँ दिनेछु। त्यति भन्दै thank you so much. Please subscribe गरेर चाहिँ साथ दिनु होला हजुरहरूले। टिकटकमा चाहिँ धेरै माया छ, 1 लाख प्लस फलोवर्स छ मेरो, 1 लाखजनाले चाहिँ माया गर्नुभएको छ। सबै त्यो 1 लाखजना मेरो साथीहरू चाहिँ युट्युबमा आइदिनु भन्छ चाहिँ म चाहिँ सोचिरहेको छु भ्लग मात्रै गर्नु पऱ्यो क्या, अनि टिकटक चाहिँ छोडिदिनु पऱ्यो, किनभने टिकटकमा चाहिँ एकदम छोटो भिडियो हाल्नु पाइने क्या, लामो भिडियो हाल्नु नपाइने। त्यही भएर म चाहिँ पेतर पेतर बोल्दा बोल्दै कति बेला 15-20 मिनटको भिडियो हुन्छ थाहै हुँदैन। त्यही भएर मैले चाहिँ टिकटकको साथीहरूलाई युट्युबमा आएपछि चाहिँ युट्युबमै मात्रै गर्नु पऱ्यो, भ्लग भन्नु पऱ्यो। भ्लग किन बनाउँछु भन्दा त्यही त हो, रमाइलो, टाइम पास, यसो सबै चारैतिरको साथीभाइ आफन्त इष्टमित्रहरूसँग राम्रो बोली भने त सम्बन्ध गाँसिन्छ नि त सोसियल मिडियाको थ्रुबाट पनि होइन, चिनजान भएपछि माया हुन्छ। त्यही भएर चाहिँ माया बाँडौँ भन्ने एउटा हितले पनि च्यानल पनि क्रिएट गरेको हो। Thank you so much, साह्रै माया गर्नुहुन्छ। प्लिज कमेन्ट गर्नु होला, को को नयाँ हुनुहुन्छ, टिकटकबाट को को आउनुभएको छ कमेन्ट गर्नु होला। यति भन्दै हजुरसँग भोलिको भ्लगमा भेट्नेछु। डेली भ्लग आउँछ मेरो चाहिँ होइन, किनभने कामै छैन गाउँघरमा, यसो बुवा मम्मीहरूसँग गाउँघरमा यसरी कोदो सोदो खेती गऱ्यो, के के भनौँ कता, यस्तै छ जिन्दगी। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु म टिकाराम राई। भोलिको भ्लगमा तपाईँसँग भेट्ने नै छु। हस् त नमस्ते। प्लिज सब्सक्राइब सेयर गरिदिनु होला अनि कमेन्ट गर्नु होला मनमा लागेको कुराहरू। आजलाई चाहिँ बिदा हुन चाहन्छु। नमस्ते सबै दाजुभाइ दिदीबहिनीलाई। जय नेपाल एन्ड जय चिलिगान्टे।